फर्स्ट इलेक्सन तपाईँ लड्नुहुँदैछ, म्यान्डेट लड्नु भएको लागि, होइन? ठिकै छ, तपाईँ एनिवे, तपाईँ तर यसमा राजनीतिकरण नगरेर, तपाईँको अलिकति डिप्लोमेसी एन्सर नदिएर एउटा साफ यो भन्नुहोस्, साँच्ची नै विधानसभा इलेक्सन लडेर चाहिँ, होइन, जुन प्राइमेरी फोकस छ, जहाँ यति जातिले यति शहीद भइरहेको छ, यति आमाले छोरा गइरहेको छ, त्यो फत्ते हुन्छ?
भाइ, यो चिज पहिला पनि धेरै मान्छेहरूले भन्यो, स्पेसली हाम्रो यो बागो प्रमुखको अनित थापाज्यूले भन्नुभयो, उहाँको लेफ्टिनेन्टहरूले भन्नुभयो, बङ्गाल एसेम्ब्लीमा गोर्खाल्यान्डको के मतलब?
कुरा त उठायो, पहिला पनि एमएलए उठाएकै कुरा।
एमएलए इलेक्सनमा गोर्खाल्यान्डको के मतलब? भाइ, यो एमएलए इलेक्सन बङ्गाल विधानसभाको लागि हो, किनभने हामीलाई अङ्ग्रेजले जबरजस्ती बङ्गालमा अन्याय गरेर, अत्याचार गरेर हामीलाई बङ्गालमा छोडेर गएर हामी यो बङ्गालमा सबमर्ज हुँदैछु। त्यो सबमर्ज नहोस् भनेर हामी बाँच्न चाहनेहरू, हामी जिउन चाहनेहरू, हामी यो बङ्गालको महासागरमा हामी आफ्नो एउटा एक्जिस्टेन्सको लागि गर्दैछु। त्यो हामीले यो यहाँबाट एक्जिस्टेन्सको लागि हामीले इलेक्सन लडेर हामीले दुई तिनवटा, तिन चारवटा सिटै जित्यो भने पनि त्यसले नै बताउँछ कि यो गोर्खाल्यान्डपन्थीहरू चाहिँ रहेछ है, गोर्खाल्यान्डको म्यान्डेट।
कसरी चाहिँ गोर्खापन्थी विधानसभा तपाईँ जितेर चाहिँ, बङ्गालको विधानसभा इलेक्सनमा जितेर चाहिँ तपाईँ यो प्रुभ गर्नुहुन्छ कि गोर्खापन्थी छ भनेर कसरी चाहिँ प्रमाण हुन्छ त्यसरी?
गोर्खाल्यान्डको म्यान्डेट किनभने भाइ हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, अब बङ्गाल र गोर्खाल्यान्ड क्षेत्र हेर्नुहोस्। अब बङ्गाल एसेम्ब्लीमा है बीजेपी सरकारले पर्मानेन्ट पोलिटिकल सोल्युसन हामीलाई दिन्छु भन्दैछ, तर बङ्गाल एसेम्ब्लीमा अखण्ड बङ्गालको प्रस्ताव राख्दाखेरि त्यहाँ शुभेन्दु अधिकारी र ममता ब्यानर्जी दिदी भाइ हुन्छ, उनीहरू ट्याप्पै मिलिहाल्छ। त्यसमा यहाँ हाम्रो गोर्खाल्यान्डपन्थीहरू छन् त, त्यहाँनिर हाम्रो अपोजिसन एकदम स्ट्रङली हाम्रो भोइस गराउँछ नि त। तिमीहरूले जुन चाहिँ अखण्ड बङ्गाल बङ्गाल भन्दैछ, पहिला कुरा त अखण्ड बङ्गाल भन्ने हुँदैन, किनभने अखण्ड भारत हुन्छ, अखण्ड बङ्गाल हुँदैन। कन्स्टिट्युसनको आर्टिकल 3ले कुनै पनि स्टेट अखण्ड हुँदैन।